मनुष्य जीवनमा सबभन्दा सफलता भनेको नै, हाम्रो सार्थकता भनेको नै जब हामी मन्त्र लिएर कण्ठी धारण गरेर तिलक धारण गर्छौँ तब भनिएको छ हामीलाई यमराजको पनि अधिकार हुँदैन लिन आउनको लागि, किनकि त्यो भक्तलाई लिन आउन स्वयं परमात्मा आउनुहुन्छ। त्यसैकारण हामीले तिलक धारण गर्छौँ, कण्ठी धारण गर्छौँ ताकि हामीलाई यो संसारको चिजबाट कहिले पनि प्रभावित नपारोस्। यसमा बहुत शक्ति हुन्छ, तर त्यसमा विश्वास हुनु पर्यो, कुनै देखावाको लागि होइन, अरूलाई लोभ्याउनको लागि होइन। त्यो भनेको एउटा भक्तको पहिचान हो। त्यसले हामीलाई भक्त, म भक्त हुँ भन्ने आवाज दिलाइरहन्छ। त्यसले हामीलाई अरूलाई पनि त्यो भक्त हो भन्ने आवाज दिलाउँछ। जसले तिलक कण्ठी लगाउँछ उसको जुन स्वरूपलाई हेर्नुहोस्, उनको रङ ढङ्गलाई हेर्नुहोस्, उनको बोलीचालीलाई हेर्नुहोस्, उनको खानपानलाई हेर्नुहोस्, अरू व्यक्तिभन्दा उसको अलग भइरहेको हुन्छ। उसको हर चिज अलग देखिन्छ, ऊ हर व्यक्तिबाट अलग देखिन्छ। त्यो पहिचान हो हाम्रो। त्यसकारण हामी यस पवित्र भूमिमा बसेर परब्रह्म परमात्माको कीर्तन गरेर बसेका छौँ भने अब हाम्रो हृदयमा भक्तिको त्यो उजागर गर्नु त पर्छ नै पर्छ। जस्ताको तस्तै बन्ने होइन, आफूले अब कसरी हुन्छ भक्तिको मार्ग जानुपर्छ भन्ने सङ्कल्प लिएर त्यो बाटोमा हामी हिँडिराख्नुपर्छ। हामीले एक मन्त्र जाप गर्यौँ भने हामीलाई कुनै प्रकारको संसारको मोह मायाले हामीलाई छुन सक्दैन। यदि संसारको चिजबाट बस्ने हो भने एक यो नै एक हाम्रो लागि के हो, सुरक्षा कवच हो। अरू दुनियाँ यो मायासँग जित्नको लागि कुनै पनि संसारमा कुनै तत्त्वले सक्दैन, कुनै जीवले सक्दैन, कुनै सामग्रीले सक्दैन। यदि हामी भित्रको त्यो मोह माया जुन जन्जालमा फसेका छौँ त्यसबाट बच्नको लागि एक सुरक्षा कवच भनेको नै श्रीकृष्ण परब्रह्म परमात्माको दिव्य मन्त्र हो। चाहे हामी जुनैसुकै मन्त्र जपौँ, त्यसमा श्रद्धा भक्ति भावले जपौँ। हामीले हमेसा लाज लाग्न सक्छ कि मैले तिलक लगाउँदा के होला, के भन्ला, त्यो डर हुन्छ। कण्ठी लगाउँदा मैले फेरि बाहिर गएर खानु हुन्छ कि हुँदैन भन्ने होला, जे पाए त्यो खान नहुने भन्ने होला। तर हामीले एकचोटि धारण गरिसके पश्चात किन त्यो धारण गरिएको भन्दा अब म एक्लै होइन, मेरो पनि अब कोही छन् को भन्दा परमात्मा हुनुहुन्छ। अब म सहारा बिन छुइनँ, त्यो भक्तलाई कहिले म एक्लै हुँ जस्तो आवाज नै हुँदैन। त्यति शक्ति हुन्छ कण्ठीमा, तिलकमा अनि गुरुले दिनुभएको मन्त्रमा। अनि चाहे हाम्रो जीवनमा सुख आओस् या दुःख आओस्, उसलाई कुनै पनि परवाह हुँदैन, त्यसबाट उसलाई कुनै पनि नोक्सान पनि पुग्दैन, कुनै पनि लाभ पनि हुँदैन, उसलाई त त्यसप्रति मतलब नै हुँदैन, उसलाई केही फरक पर्दैन। जस प्रकार एक कमलको फुल हिलोबाट उठेर आएर उसमा कुनै हिलोको दाग रहँदैन, त्यसै गरी भक्तहरूलाई पनि यदि परब्रह्म परमात्मा हृदयमा राख्यो भने त्यो माया मोहको कुनै पनि दागै लाग्दैन, संसारको कुनै चिजले उसलाई प्रभावै पार्न सक्दैन, उसलाई कुनै असरै पर्दैन। ऊ सुन्दर पुष्प जस्तै हमेसा खेलिरहन्छ, अरू सुन्दर बनेर उसको जीवन पनि सुन्दर हुन्छ। यदि जीवनलाई सुन्दरै बनाउने हो भने अझै पनि खोज्नुहोला, संसारमा कहीँ पाइन्छ कि, केही गरेर हुन्छ कि, कहीँबाट मलाई सुख शान्ति प्राप्त होला कि, मेरो जीवन सुन्दर होला कि भनेर आधा जीवन त गइसक्यो, अब अर्को आधा जीवन छ, त्यसमा पनि खोज्न चाहनुहुन्छ भने खोज्नुहोस्, कसले रोकिएको छ होइन? बोले राधे राधे। रोकिएको त परमात्माले छैन, कोही गुरुले नै रोकेको छैन, सम्झाउनु भएको छ, तर भिडबाट खसेकोलाई के भन्न सकिन्छ भन्नुहोस् त, होइन? हो, बुझ्नुहुन्छ नि त हजुरहरू सबैजनालाई थाहा छ, ज्ञान त नभएको होइन नि त, सबैसँग ज्ञान छ, तर हामीले सत्यकोलाई स्वीकारेर त्यो बाटोमा हिँड्न चाहिँ नचाहेको हो। यो मन नचाहेपछि नि जति जोर लगाए पनि परमात्मै आएर लिन आए तापनि मलाई अहिले जानु छैन हजुरसँग, मेरो परिवार छ, मेरो घर छ, इष्टमित्र छ, यत्रो जिम्मेदारी छ, यत्रो धन सम्पत्ति छ, म किन जानु हजुरसँग भनेर पछाडि पनि हटिन्छ। केले? यो मनले। यो मनले कहाँ भुल्याएको रहेछ त? संसारमै भुल्याएको छ। अनि जब त्यो जुन माया गरेको थियो नि, जुन धन सम्पत्ति परिवार इष्ट मित्र यावत चिजहरूको लागि हामी जुन बाँचिरहेका छौँ नि, जब त्योबाट ढोका मिल्छ, छोडेर जान्छ, अनि रुलाउँछ, गाली गर्छ, नमिठो वचन बोल्छ, अनि तपाईँले जति गर्नुभए पनि उसलाई जस छैन, गुण छैन, गर्यो भनेर ऊ तृप्त हुँदैन। त्यो दिन आफैलाई धिक्कारिन्छ। यत्रो जिन्दगीभर जसको लागि खुसीको लागि उनीहरूको खुसीको भनेर आफ्नो खुसी पनि के गरियो, बलिदान दिएको थियो नि होइन? अनि उसले तैँले मलाई यति गरिस् भनेर नभन्दाखेरि त्यो जब मन रुन्छ नि, हो तब चाहिँ याद आउँछ, मलाई त भन्नु त भएको थियो, परमात्माले बोलाउनु त भएको थियो, कृपा त गर्नुभएको थियो, मार्गदर्शन देखाउनु भएको थियो, तर म आफै के गरेको थिएँ, पछाडि हटेको थिएँ। त्यतिखेर पछुताउनुको अलावा अरू केही हातमा रहँदैन। त्यो समय आउनुभन्दा पूर्व नै अब हामी जागरुक हुनुपर्छ, किनकि परमात्मा यति निर्दयी पनि हुनुहुन्न। परमात्माले पनि प्रतीक्षा गर्नुहुन्छ, कुन दिन उसको होस आउँछ, मलाई याद गर्छ अनि अवश्य बोलाउँछ, मलाई याद गरेर अनि मलाई पुकार्छ। त्यो समय पनि परमात्माले प्रतीक्षा गरिराख्नु भएको छ, किनकि संसारमा त हामीलाई युगौँ युग व्यतीत भइसकेको जस्तो लाग्छ, कल्पौँ कल्प व्यतीत भएको जस्तो लाग्छ, तर परमात्माको त्यो समय भनेको एक पल पनि भएको छैन। भुले कृष्ण कन्हैयालाल की। परमात्माको लीला कस्तो छ भने, एक दिन मार्कण्डेय ऋषि त्यहाँ चन्दन घोटिराख्नु भएको थियो। ऋषि महर्षिहरू भनेको त दिनरात भक्त भगवानको भक्ति गरिराख्नुहुन्छ, नित्य निरन्तर भगवानलाई स्मरण गरिराख्नुहुन्छ, हो कि होइन? हो नि होइन? हो, त्यसै गरी चन्दन घोटिराख्नु भएको थियो। त्यतिखेर भगवान वैकुण्ठनाथ आउनुभयो अनि दर्शन दिनुभयो, अनि तिम्रो त्यो भक्तिबाट म बहुत प्रसन्न छु, माग तिमीलाई के वर चाहिन्छ? हामी मनुष्यहरूमा के हुन्छ, यदि भगवानको दर्शन भयो भने आफूले केही चाहियो भने आफ्नो मनोकाङ्क्षा माग्छौँ, आफ्नो सुख शान्तिलाई माग्छौँ, आफ्नो धन ऐश्वर्यलाई माग्छौँ। तर जुन दिन हामीलाई परमात्माको दर्शन हुन्छ, त्यो दर्शन गर्न पाउनु नै सबैभन्दा सौभाग्य ठुलो कुरा हो। अनि जसले परमात्माको दर्शन पाइसक्यो, अब उसलाई संसारको चिजको के नै महत्त्व रहन्छ, के नै चाहिन्छ? यस्तो खालको हाम्रो भाव उत्पन्न हुनु पर्यो मनमा, तब मात्र हामीलाई भक्तिको सार्थकता मिल्छ। तर यहाँ ती ऋषिले भन्नुहुन्छ, हे प्रभु, मैले यति धेरै भक्ति गरेँ, हजुर प्रसन्न हुनुभयो, हजुरले दर्शन दिनुभयो, यदि हजुर साँच्ची नै प्रसन्न हुनुहुन्छ भने मलाई एकचोटि हजुरको लीला कस्तो छ त्यो हेर्न बहुत मन छ भनेर ती ऋषिले भन्नुभयो। मलाई हजुरले गर्नुभएको लीलाको दर्शन गराउनुहोस् भन्नुहुँदाखेरि अनि भगवान्ले भन्नुहुन्छ, मेरो जुन लीला छ, जुन माया छ, मैले रचाउने जुन माया छ, त्यो हेर्ने लायकको छैन, त्यो हेर्ने चिज होइन, त्यो भोग्ने चिज होइन। माग्ने नै छ भने अरू कुनै माग, म दिन्छु, तर यो किन हेर्नु? माया भन्ने चिज हेरेर हुँदैन, हेर्नु हुँदैन। किन? त्यो भनेको दुःखदायी हुन्छ, दर्ददायी हुन्छ। त्यहाँ गएपछि सब कुछ भुलिन्छ, अनि त्यहीँ भुलेर त्यही संसार भनेर त्यसलाई सत्य मानेर बसिन्छ। त्यसकारण यो मायालाई हेर्ने इच्छा नगर भन्नुहुन्छ। तर मान्छेको हठ कहिले पनि छुट्दैन। कस कसको हठ हुन्छ अरे थाहा छ? भुले राधे राधे कृष्ण कन्हैयालाल की।
जय।
एक हुन्छ स्त्री हठ, एकचोटि चाहियो भनेपछि चाहियो चाहियो, नपाइएसम्म शान्ति पनि पाइएन, होइन? स्त्री हठ भनेको कहिल्यै छुटिँदैन, उसले जुन चाहेको छ उसलाई पाउनै पर्छ। अर्को छ बाल हठ, जुन साना साना नानीहरू हुन्छन् नि, उनीहरूले जुन चाहेको हुन्छ त्यो नपाएसम्म रोएर हुन्छ कि कराएर हुन्छ कि जे गरेर हुन्छ उनीहरूलाई पाउनै पर्छ। अर्को छ साधु हट, उनको पनि जुन हट हुन्छ नि त्यसलाई छोडिँदैन। त्यसकारण यी तीन व्यक्तिको हटलाई कसैले पनि नकार्न सक्दैन, त्यसलाई तोड्न सक्दैन। त्यस्तै यहाँ पनि ऋषिले पनि आफ्नो हटलाई सोध्दैन, म हेर्छु भनेपछि हेर्छु हेर्छु, मलाई देखाउनुहोस्। ठिकै छ, नहेर भनेर सवचेत गराइएको हो, त्यहाँ भुलिन्छ, त्यहाँ जाने योग्य छैन भनिएको हो। तिम्रो इच्छा हो भने त्यो पनि पुरा गरिदिनुपर्छ। भक्तलाई रोकिन्छ, यदि बुझिँदैन, जिद गरिन्छ भने उसको इच्छा पुरा गर्नु पनि भगवानको धर्म हो, कर्तव्य हो, पुरा गर्नुपर्छ, माया लाग्छ होइन। त्यस्तै ठिक छ हेर भनेर भने पश्चात चन्दन घोटिराख्नु भएको थियो। त्यो चन्दन घोटिरहेको बेलामा त्यहाँ ठुलो भारी पहिरो आयो। त्यो पहिरोले ती सन्तलाई, ऋषिलाई बगाएर लग्यो। बगाएर लग्दा लग्दा ऊ माया त हो, त्यो ऋषिको स्त्री रूप धारण भयो अनि मलाई बचाऊ बचाऊ भनेर उनले पुकार्न थाले। त्यहाँ एउटा धोबी के गरिरहेको थियो, कपडा धोइरहेको थियो। त्यो ऋषिले आफूलाई बचाउनु बचाउनु भनेर गुहारिरहेको थियो। त्यो धोबीले देखे, त्यो धोबीलाई सहायता मागिरह्यो। धोबीले पनि यसो विचार गरे, स्त्री रहेछन्, यदि यसलाई बचाउनु नै छ भने ऊ पनि एक्लो छ, जिन्दगीभर कपडा धोएरै जिन्दगी बितिरहेको छ, अब उसलाई पनि सहायता चाहिएको छ। तब ती धोबीले भनेछ, म तिमीलाई बचाउँछु, तर तिमीलाई बचाए पश्चात तिमी मसँग विवाह गर्नुपर्छ, मसँग जानुपर्छ, स्वीकार्य छ भने बचाउँछु, नत्र जाऊ बगेर। तब आफूलाई प्राण त बचाउनु नै छ, त्यतिखेर विचार त आउँदैन के सही के गलत, जसरी पनि आफ्नो प्राण जसरी भए पनि बचोस्, बस त्यति आउँछ। ठिक छ, मलाई स्वीकार्य छ, मलाई बचाउनुहोस् भने पश्चात ती धोबीले बचाएर ल्याए, विवाह गरे, घरमा राखे। सुरु सुरुमा त राम्रै थियो, राम्रै भयो। त्यसपछि त्यहाँबाट सन्तानहरू हुन थाले। एकजना होइन, दुईजना होइन, 5-10 जना सन्तान भइसके पश्चात यता धोबी आफ्नो काममा लाग्थे, यता सन्तानहरूलाई स्याहार सुसार गर्दा गर्दा ती धोबिनी हिरिक्क भइसकेको थियो। पति आउँछ, लुगा धोएर आउँछ, गनगनाउँछ, कहिले मिठो भोजन भएन भन्छ, कराउँछ, कहिले सन्तानहरूलाई जति ल्याए पनि पुग्दैन भन्छ, कराउँछ, झगडा लफडा, सन्तानहरूको गनगन, यता एकजनालाई फकायो उता कराउँछ, यता फकायो उता चिच्याउँछ, वरिपरि सन्तानहरूले झुन्डिरहेको हुन्छ, खानको लागि केही छैन। यता फेरि पति आफ्नै धुनमा मस्त, लाई के लागेछ, धोबिनीलाई दिक्क लागेछ, जति गरे पनि नहुने रहेछ। अब म बाँचेर के काम, यता पतिले कुरा सुन्दैन, यता छोराछोरीलाई खुवाउनको लागि केही छैन, म बाँच्नुभन्दा त बरु मर्नु नै जाति छ, म बरु मर्छु भनेर ती धोबिनी गएर अब म झुन्डिन्छु भनेर त्यहाँ झुन्डिन आँट्दाखेरि बाहिरबाट आवाज आएछ, भिक्षाम देही भिक्षाम देही भन्दै आएछ। धोबिनीले सुन्ने बित्तिकै को आए बाहिर भनेर गएर हेरे, अनि त्यो भिक्षा माग्ने आएछन्, मलाई भिक्षा दिनुहोस् न भन्नुहुन्छ। आफ्नै घरमा खाने छैन, तिमीलाई म के दिनु, जाऊ फर्केर भनेर हक्काइदिन्छ, गाली गरिदिन्छ। हाम्रो पनि त्यही आदत छ, आएको द्वारमा आएको जो पनि भिक्षा हुन्छ कसै कसैलाई त गाली गरेरै पठाइदिन्छ, हो कि होइन? कृष्ण कन्हैयालाल की।
जय हो।
उनले पनि गाली गरेर पठाइदिए। अनि साधुले भनेछ, ठिकै छ, भिक्षा दिन सकिँदैन भने नदेऊ, मलाई भिक्षा चाहिँदैन, तर तिमीलाई के भयो, यति किन दुखी भइरहेको भनेर सोध्नु भएछ। तब उनले भने, यी सन्तानहरू मेरा पतिहरूलाई स्याहार सुसार गर्दा गर्दा उनीहरूको रहन सहन गर्दा गर्दा म वाक्क दिक्क भइसकेँ, बाँच्नै मन छैन भनेर आफ्नो दुःख पीडा ती सन्तलाई सुनाएछन्। त्यसो भए ठिकै छ, म तपाईँलाई एउटा कथा सुनाउँछु, हजुर यहाँ बस्नुहोस्, म हजुरलाई कथा सुनाउँछु, त्यो कथा सुन्नुहोस् भन्नुहुन्छ। मान्छेलाई यहाँ काम धन्दा गरेर वाक्क दिक्क लागेर बसिएको छ, कसले कथा सुन्छ होइन? हजुरको पनि त्यही त छ नि होइन? कृष्ण कन्हैयालाल की। घरको धन्दा कसले गरिदियोस् त त्यहाँ गएर कथा सुन्नु, अनि घरको जिम्मेदारी कसले पुरा गरिदियोस् त त्यहाँ गएर कथा सत्सङ्ग सुनेर बस्नु, बस्छ लाग्छ कि लाग्दैन? लाग्छ, थाहा छ। तर हजुरहरू आउनुभएको छ, बस्नुभएको छ।
आनन्दित लिइराख्नु भएको छ। त्यस्तो कहिल्यै नहुनु, किनकि संसार हो, दुःख त आउँछ नै आउँछ नि होइन। दुःखको संसारमा आएपछि त्यही दुःखको निवारण गर्न त यहाँ साधुले भनिराख्नु भएको थियो, सुन्नै चाहेन। जानु तपाईँ फर्केर, मलाई सुन्ने फुर्सद छैन, यदि सुनाउनै छ भने जाऊ, उहाँ मेरो पति लुगा धोइरहेको छ, त्यहाँ गएर सुनाउनु, उसले बसी बसी सुन्छ भनेर लगाइदिएछ। ठिकै छ, बिचरा साधु हो, जहाँ गए पनि ज्ञानै त दिने हो, मार्ग देखाउनु नै त हो भनेर गएर त्यो धोबीको पासमा जानुभयो। अनि त्यो धोबीलाई गएर भन्नुभयो, म केही कथा सुनाउँछु, सुन्नुहोस् भन्नुहुन्छ। धोबीलाई पनि बहुत क्रोध आयो, कहाँको तिम्रो यहाँ कथा सुनिराख्नु, मेरो यहाँ कपडा यत्रो डुङ्गुर कपडा धुनु छ, यो कसले धोइदिन्छ, तिम्रो कथा सुन्ने फुर्सद छैन, मेरो घरमा त्यहाँ पत्नी यत्तिकै बसिरहेको हुन्छ, उसलाई गएर सुनाउनु भनेर फेरि त्यहाँबाट पनि पठाइदिए। तब साधुले सोच्नु भएछ, गएर फेरि पत्नीको पासमा गएर एकछिन त बस्नुहोस्, एकछिन त सुन्नुहोस् भनेर जबरजस्ती राखेर कथा सुनाउनु भएछ। ठिकै छ, छिटो छिटो सुनाऊ अनि गइहाल तिमी भनेर तिनले भने। तब साधुले मजाले बसेर, एउटा ऋषि थिए, त्यो भनेको मार्कण्डे ऋषि हुन्। ती ऋषि एक दिन चन्दन घोटिरहेको थियो। त्यो चन्दन घोटिरहेको बेलामा भगवान आएर दर्शन दिनुभएछ। अनि भगवानले के इच्छा छ वर माग न भन्नुभएको थियो। अनि वरमा उनले भगवान म हजुरको माया हेर्छु भन्ने इच्छा गर्नुभएछ। अनि ठिकै छ, रोक्दा पनि मानेन भनेर त्यो सुनाइदिनु भयो, इच्छा पुरा गरिदिनु भयो। तब एउटा जोरले आधी बेडी आइरहेको थियो, त्यो आधी बेडीले उसलाई बगाएर लग्यो। बगाएर एउटा धोबीले लगेर उसलाई बिहा गरेर घरमा राखे। अनि उसको सन्तान भए, दसौँ सन्तान भए, उसलाई जम्मा गरेर राखे। त्यो हिरिक्क भएर दुःख कष्ट पाएर म मर्छु भनेर झुन्डिन लागेको थियो। त्यतिखेर एउटा साधु आएछन् अनि साधुले कथा सुनाउनु भनेर लागेछन्। अलिअलि दिमागमा होस आउन थालेछ, अरे यो त मै पो रहेछु, मेरै कहानी पो बताउँदै रहेछ। तब उसलाई होसमा आएछ, ओहो म कहाँको त्यो ऋषि माया हेर्ने चक्कर गरेको थिएँ, माया मागेको थिएँ, अब माया के रहेछ त? त्यो के भयो, एहसास भयो। अब बुझ्नुभयो, यो जन माया हेर्छु भनेर आएको थिएँ, त्यो सुनाउने कथा सुनाउनेवाला स्वयं श्री हरि नै हुनुहुन्थ्यो। अनि जुन सुन्नेवाला धोबी थिए ती नै मार्कण्डे ऋषि थिए। अब थाहा पायो होला यो माया भनेको के हो। यो माया भनेको फसिँदै जाने एउटा जन्जाल हो, सत्य होइन। जुन छैन त्यो नै माया हो, जुन देखिँदैन त्यो नै माया हो। देखिँदैन, सुनिँदैन, त्यसलाई अनुभव पनि गर्न सकिँदैन, तर त्यो छ, त्यो नै माया हो। त्यसकारण यो नै संसार भनेको, यो मोह जाल भनेको नै के रहेछ त? माया जाल रहेछ, जसमा हामी नित्य निरन्तर फसिरहेका छौँ। तर त्यहाँ एक पल पनि बितिसकेको थिएन, त्यो चन्दन घोटेर एक राउन्ड पनि घुमेको थिएन, त्यत्रो लामो कहानी भइसकेछ। भन्नुको तात्पर्य परब्रह्म परमात्माको समय एक पल हो, तर हामीलाई यहाँ युगौँ युग, कल्पौँ कल्प बितेको जस्तो लाग्छ। यही नै माया हो, यो नै जन्जाल हो, यसैमा नै हामी फसिरहेका छौँ, भुलिरहेका छौँ। यसबाट हामी मुक्त हुनको लागि बार बार सद्गुरुको रूपमा आउनुभयो, साधु सन्तको रूपमा आउनुभयो, अनि यो मायाबाट मुक्त गराएर ब्रह्मसँग जोड्नको लागि नै हामी यो सत्सङ्गको माध्यमबाट मात्र सम्भव छ, गुरुजनहरूको ज्ञानले मात्र सम्भव छ। बोले कृष्ण कन्हैया लाल की।